तपाईको गाउँठाउँमा केही घटना घटेका छन्?
या तपाईँ कुनै सभा समारोह गर्दै हुनुहुन्छ?
तपाई कुनै समस्यामा त पर्नु भएको छैन?
यदि त्यसो हो भने हामीलाई जानकारी दिनुहोस्, हामी खबर बनाउनेछौँ।
हामीलाई जानकारी टिपाउने ठेगाना:
फोन 064 221 484।
इमेल newsmanaslu@gmail.com।
नमस्कार, रेडियो मनास्लु एफएम 103.9 मेगाहर्जको बेलुकी 7 बजेको मनास्लु खबरमा तपाईलाई हार्दिक स्वागत छ। म अस्मिता सिमकडा। तपाई यो समाचार रेडियो मनास्लु एफएम 103.9 मेगाहर्ज मार्फत गोर्खा र आसपासका 22 जिल्ला र हाम्रो पात्रो.com मार्फत विश्वभरकै साथ सुन्न सक्नुहुनेछ। सुरु गरौं यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। बुढीगण्डकी आयोजना प्रभावित क्षेत्रका बासिन्दाद्वारा आफ्ना मागहरूप्रति सरकार र जनप्रतिनिधिले व्यवस्था गरेको गुनासो। आयोजनाको काम अघि नबढेमा आन्दोलनका कार्यक्रम घोषणा गर्ने सरकार समितिको चेतावनी। गोर्खाको पालुङटार नगरपालिका क्षेत्रमा भएको डाका चोरी घटनामा संलग्न रहेको आरोपमा दुईजना पक्राउ परेकाहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। गण्डकी प्रदेश सरकारद्वारा उत्तरी गोर्खाको मनास्लु संरक्षण क्षेत्रको व्यवस्थापनको जिम्मेवारी प्रदेश सरकारले पाउनुपर्ने माग। र एन्फा निलम्बनले रोकियो अन्तर्राष्ट्रिय फुटबल, साफमा नेपालीको सहभागिता अन्यलमा।
जहाँ विश्वास छ, मनले चिताएको इच्छा पूरा हुन्छ। जय मनोकामना भगवती। कतै विश्वासले त कतै यहाँका मनोरम दृश्यले तान्छ। कोही भन्छन् माताको दर्शन गर्न पनि केही कारण चाहिन्छ। भक्ति, आस्था र विश्वासलाई जोड्दै तपाईको सेवामा सदा तत्पर नेपालकै पहिलो केबल कार मनोकामना केबल कार, बाल वृद्ध अपाङ्ग मैत्री cable car, Manokamana cable car.
रेडियो मनास्लु नेपालीको पहिचान हो।
रेडियो मनास्लु 103.9 मेगाहर्ज, समुन्नत समाजका लागि समावेशी आवाज।
अब समाचार विस्तारमा। बुढीगण्डकी आयोजना प्रभावित क्षेत्रका बासिन्दाद्वारा सरकारसँग संवाद र निर्माणको माग। गोर्खा र धादिङ जिल्लाका बुढीगण्डकी प्रभावित क्षेत्रका बासिन्दाले निर्माणको काम गर्दै सरकार र जनप्रतिनिधिहरूले व्यवस्था गरेको गुनासो गरेका छन्। संयोजक हरिराम ढकालद्वारा बुधबार जारी प्रेस विज्ञप्ति अनुसार लामो समयदेखि रोकिएको आयोजनाको काम अघि नबढेमा र स्थानीय बासिन्दासँग संवाद नगरिएमा आन्दोलनका कार्यक्रम घोषणा गर्ने चेतावनी दिएको छ। बुढीगण्डकी जलविद्युत आयोजना प्रभावित क्षेत्रका बासिन्दाले विगत एक दशकभन्दा बढी समयदेखि विभिन्न बहानामा आयोजना अड्किएको र वर्तमान सरकार गठन भएको 4.5 महिना बितिसक्दा पनि पूर्ववत अवस्थामै रहेको जनाएका छन्। यसअघि डीपीआर टेन्डर डकुमेन्ट र जग्गा प्राप्ति सम्बन्धी काम अघि बढेको तथा अघिल्लो सरकारले निर्माणको मोडालिटी समेत टुङ्गाइसकेको अवस्थामा नयाँ सरकारले त्यसलाई फेरि अन्यलमा पारेको प्रभावितहरूको आरोप छ। विज्ञप्तिमा उल्लेख भए अनुसार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा हालको मोडालिटीबाट आयोजना बन्न नसक्ने र यसलाई प्राधिकरण मार्फत अगाडि बढाइने भन्ने अभिव्यक्ति सार्वजनिक भएपछि स्थानीय बासिन्दामाथि थप आशंका उत्पन्न भएको छ। आयोजनाको कारण यस क्षेत्रका उब्जाउ फाट र बस्तीहरू उजाड बनेका छन् भने यातायातको अभावमा बिरामीलाई समेत स्ट्रेचरमा राखेर अस्पताल लैजानुपर्ने बाध्यता रहेको उल्लेख गरिएको छ। प्रभावित बासिन्दाले सरकार र आफ्ना जनप्रतिनिधिहरूले आफूहरूसँग कुनै किसिमको संवाद नगरेको तथा आधारहीन कुरा गरिरहेको बताएका छन्। प्रभावित क्षेत्रका बासिन्दाले आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन रिपोर्ट र जिल्ला मुआवजा समिति गोर्खा र धादिङले सिफारिस गरे बमोजिमका सुविधा उपलब्ध गराउनु पर्ने माग गरेका छन्। साथै जलाशय बाहिर चक्रपथ र व्यवस्थित सहर निर्माण गरी पुनर्वास तथा पुनर्स्थापना गर्नुपर्ने, बाँकी मुआवजा वितरणको काम पूरा गर्नुपर्ने र बजार क्षेत्रका बासिन्दाको व्यवसाय सुरक्षाको वातावरण बनाइदिनुपर्ने उनीहरूको स्पष्ट अडान छ। सरकार र राजनैतिक दलहरूले व्यवस्था गरेमा प्रभावित बासिन्दाहरूले सांसद तथा मन्त्रीहरूलाई प्रवेश निषेध गर्ने चेतावनी दिएका छन्। आयोजनालाई सधैँ अनिश्चित बनाइराखेमा घर जग्गा फिर्ता लिने आन्दोलन अन्तर्गत सडक आन्दोलन गर्ने र अदालतको ढोका ढकढक्याउन बाध्य हुने चेतावनी समेत विज्ञप्तिमा दिएको छ। गोर्खाको पालुङटा नगरपालिका क्षेत्रमा भएको डाका चोरी घटनामा संलग्न रहेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। यही साउन 5 गते राति करिब 9:20 बजेको समयमा पालुङटा नगरपालिका वडा नम्बर 2 भण्डारी चौतारा स्थित सार्वजनिक बाटोमा हिँडिरहेका मानिसलाई लुटपाट र चोरी गरेको आरोपमा दुई युवालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ परेमा पालुङटा नगरपालिका वडा नम्बर 2 हर्मीकोट पिपल बस्ने 22 वर्षका श्रीकृष्ण परियार र 23 वर्षका कुशल एसी रहेको जिल्ला प्रहरी कार्यालय गोर्खाका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। उनीहरूले सोही ठाउँमा दुर्गा एसीलाई सिरान्चोक गाउँपालिका वडा नम्बर 3 हर्मीबाट आफ्नै घरतर्फ जाँदै गरेको समयमा लुटपाट गरेका थिए। कालो नकाबधारी अज्ञात मानिसहरूले रोकेर लुटपाट गरेको घटनाको अनुसन्धानको क्रममा उनीहरू पक्राउ परेका हुन्। आक्रमणकारीहरूले एसीको मुख प्लास्टिकको बोराले छोपी नाइलनको डोरीले बाँध्न समेत खोजेको र उहाँको साथमा रहेको झोला तथा झोलाभित्र रहेको 1,70,000 रुपैयाँ सहितका कागजात लुटेर फरार भएका थिए। पक्राउ परेका दुवैजनालाई डाका चोरी शीर्षकमा मुद्दा दर्ता गरी गोर्खा जिल्ला अदालतबाट म्याद थप गरेर थप अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। गण्डकी प्रदेश सरकारले उत्तरी गोर्खाको चुम्नोब्री गाउँपालिकामा पर्ने मनास्लु संरक्षण क्षेत्रको व्यवस्थापनको जिम्मेवारी प्रदेश सरकारले पाउनुपर्ने माग दोहोर्याएको छ। गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेश क्षेत्रभित्र पर्ने मनास्लु संरक्षण क्षेत्र र अन्नपूर्ण संरक्षण क्षेत्रको व्यवस्थापनको जिम्मेवारी आफ्नो हुने अडान दोहोर्याएको हो। प्रदेश सरकारले विकास निर्माण र अधिकार क्षेत्रमा देखिएका विभिन्न 16 कानूनी तथा प्रशासनिक जटिलता हटाउन संघीय सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ, जसमा मनास्लु संरक्षण क्षेत्र र अन्नपूर्ण संरक्षण क्षेत्र पनि परेको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जानकारी दिनुभयो। यसअघि पटक पटक आग्रह गर्दा पनि निर्णय नभएकाले पटक पटक एकीकृत सहव्यवस्थापनको स्पष्ट मोडालिटीसहित अधिकार हस्तान्तरणका लागि अनुरोध गर्ने निर्णय भएको छ। सामुदायिक वनबाट प्राप्त हुने आमदानीको हिसाब प्रदेश सञ्चित कोषमा दाखिला गर्ने सम्बन्धमा संघीय र प्रदेश ऐनबीचको विरोधाभास अन्त्य गर्नुपर्ने विषयलाई प्राथमिकता दिएको छ। त्यस्तै संचार क्षेत्रमा देखिएको दोहोरो झन्झट हटाउन प्रदेशबाटै अनलाइन संचार माध्यमको दर्ता र नवीकरण गर्ने व्यवस्था मिलाउन पनि संघ सरकारसँग माग गर्ने निर्णय भएको छ। त्यसका लागि संघीय नीतिगत अवरोध हटाउनका लागि राष्ट्रिय विकास समस्या समाधान समितिमा पेश गर्ने निर्णय गरिएको मुख्यमन्त्री पाण्डेले बताउनुभयो। तर्फ अन्तर प्रदेश रुट इजाजत दिने अधिकार प्रदेश मातहतका कार्यालयलाई प्रत्यायोजन गर्नुपर्ने विषय पनि संघलाई बुझाउने निर्णय गरेको उहाँले बताउनुभयो। तपाई यति बेला रेडियो मनास्लु एफएम 103.9 मेगाहर्जमा बेलुकी 7 बजेको मनास्लु खबर सुनिरहनु भएको छ। खबरको श्रृङ्खला अझै बाँकी छ, एकैछिन विश्रामको पालो।
लगभग सबैजना आइसक्नुभयो।
आजको वडा स्तरको छलफल सुरु गरौँ हुन्न त?
हुन्छ हुन्छ, ल हुन्छ।
हुन्छ हुन्छ।
आज हामी पहिरो जानु पूर्वको लक्षणहरूको बारेमा विज्ञको कुरा सुन्छौँ।
हेर्नुहोस्, भिरालो र सुक्खा जमिनमा पानी रसाउने, जमिन भुक्क फुल्ने, धाजा फाट्ने वा पहिल्यै फाटेको छ भने धाजा फराकिलो हुने र जमिन भासिने जस्ता लक्षण पहिरोका लक्षणहरू हुन्।
ल, पहिरोका पनि लक्षण हुन्छन् र भनेको। हामीले त पहिरो ईश्वरको लीला पो सम्झेको त। सचेतभन्दा पहिरो जाने सङ्केत थाहा हुने रहेछ है।
हो नि, पहिरो जानु पहिले जमिन मुनिबाट चट्याङ परेको जस्तो ठूलो आवाज आउने, पानीको मूल सुक्ने वा धमिलो हुने, रुख र बिजुलीका पोलहरू ढल्किने जस्ता लक्षणहरू देखिन सक्छन्।
पहिरो जाने सङ्केत थाहा पाएर के गर्नु? बसेको ठाउँ छोड्न सकिन्न?
त्यसो भनेर कहाँ हुन्छ? पहिरो जाने सङ्केत देखियो भने तुरुन्तै सुरक्षित स्थलमा।
रेडियो मनास्लु नेपालीको पहिचान हो।
रेडियो मनास्लु 103.9 मेगाहर्ज, समुन्नत समाजका लागि समावेशी आवाज।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले सरकारी कार्यालयबाट प्रदान हुने सार्वजनिक सेवाका लागि प्रयोग हुने निवेदनको ढाँचामा एकरूपता ल्याउने उद्देश्यले मार्गदर्शन जारी गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी कार्यालयमा प्रयोग हुने निवेदनको ढाँचा तथा सोको कार्यान्वयन मार्गदर्शन 2083 जारी गर्दै सबै सरकारी कार्यालयमा त्यसको कार्यान्वयन गर्न निर्देशन दिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता हेमराज अर्यालले जानकारी दिनुभयो। सरकारी कार्यालयबाट प्रदान गरिने समान प्रकृतिका सेवाका लागि फरक फरक निवेदन ढाँचा प्रयोग भइरहेको अवस्थालाई अन्त्य गर्दै सेवा प्रवाहलाई सरल, सहज, प्रभावकारी, सेवाग्राही मैत्री तथा सूचना प्रविधिमा आधारित बनाउन मार्गदर्शन जारी गरेको कार्यालयले जनाएको छ। मार्गदर्शन अनुसार संघ, प्रदेश र स्थानीय तहका सबै सरकारी तथा सार्वजनिक निकायले आफूले प्रदान गर्ने प्रत्येक सार्वजनिक सेवाका लागि आवश्यक निवेदनको छुट्टा छुट्टै ढाँचा तयार गरी लागू गर्नुपर्नेछ। निवेदनको ढाँचा सरल, स्पष्ट र नेपाली भाषामा तथा आवश्यकता अनुसार अंग्रेजी भाषामा समेत तयार गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्ता ढाँचालाई डिजिटल रूपमा समेत प्रयोग गर्न सकिने गरी तयार गर्नुपर्नेछ। निवेदनको ढाँचामा सेवा प्रदान गर्ने कार्यालयको नाम, निवेदकको विवरण, माग गरिएको सेवा, आवश्यक स्वघोषणा, मिति, निवेदकको हस्ताक्षर संलग्न गर्नुपर्ने कागजातको सूची तथा कार्यालय प्रयोजनका लागि आवश्यक अन्य विवरण अनिवार्य रूपमा समावेश गर्नुपर्नेछ। सरकारले एनसेल आजियाटाको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन समितिको प्रतिवेदन 2080 सार्वजनिक गरेको छ। मन्त्री परिषदको मंगलबारको बैठकले पूर्व महालेखा परीक्षक टंकमणि शर्मा दंगालको संयोजकत्वमा गठित समितिले तयार पारेको उक्त प्रतिवेदन सार्वजनिक गर्दै त्यसमा उल्लेखित सुझाव कार्यान्वयन गर्न निर्णय गरेको थियो। मन्त्री परिषदको उक्त निर्णयपछि सूचना तथा संचार मन्त्रालयले प्रतिवेदन सार्वजनिक गरेको हो। समितिको प्रतिवेदन अनुसार एनसेल आजियाटा साबिकको स्पाइस सेल प्रालीको रूपमा विक्रम सम्वत 2058मा स्थापना भएदेखि हालसम्म 14 पटक सेयर तथा स्वामित्व खरिद बिक्री भएको छ। तीमध्ये अधिकांश कारोबार नेपाल बाहिर अफसोर संचार मार्फत भएको र त्यससँग सम्बन्धित सम्पूर्ण अभिलेख तथा विवरण नेपालका सम्बन्धित आधिकारिक निकायमा पेश भएको नदेखिएको समितिको निष्कर्ष छ। कतिपय नेपाली शेयरधनीको कारोबारको भुक्तानी समेत नेपालको बैंकिङ प्रणाली मार्फत नभई विदेशमा भएको देखिएको प्रतिवेदनमा उल्लेख छ। एनसेलको विदेशी तथा स्वदेशी लगानीको अनुपात पटक पटक परिवर्तन भएको समितिले जनाएको छ। हाल कम्पनीमा करिब 80% विदेशी र 20% स्वदेशी लगानी रहेको उल्लेख गर्दै 2077 साउन 19 गते कम्पनीका थप 7 कर्मचारीलाई 11 किता सेयर बिक्री गरी कम्पनीलाई पब्लिक लिमिटेडमा परिणत गरिएको प्रक्रिया पनि स्वाभाविक नदेखिएको समितिको ठहर छ। समितिको विवरण अनुसार एनसेलले नेपालमा व्यवसाय सुरु गरेदेखि प्रविधि सहित कुल 8 करोड विदेशी र 2 करोड स्वदेशी लगानी गरेको उल्लेख छ। सो अवधिमा कम्पनीले 1 खर्ब 13 अर्ब 58 करोड नाफा कमाएको तथा 93 अर्ब 50 करोड लाभांश घोषणा गरेको प्रतिवेदनमा उल्लेख छ। घोषित लाभांश मध्ये 66 अर्ब 95 करोड भन्दा बढी लाभांश तथा थप 2 अर्ब भन्दा बढी रकम अन्य शीर्षकमा विदेश लगिएको समितिको निष्कर्ष छ। स्वदेशी शेयरधनीले भने लाभांश बापत 19 अर्ब 25 करोड प्राप्त गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। एनसेलले तत्कालीन समयसम्म 1 करोड 30 लाख भन्दा बढी सिम कार्ड वितरण गरी मोबाइल सेवा सञ्चालन गरेको र कर तथा गैरकर राजस्व बापत नेपाल सरकारलाई करिब 3 खर्ब 2 अर्ब बुझाएको प्रतिवेदनमा उल्लेख गरिएको छ। कम्पनीको सञ्चालन नाफा अन्य मुलुकमा दूरसञ्चार सेवा प्रदायकको तुलनामा उच्च रहेको पनि समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। मनास्लु खबरको अन्त्यमा एउटा खेलकुदको समाचार। विश्व फुटबलको सर्वोच्च निकाय अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले अखिल नेपाल फुटबल संघ एन्फालाई निलम्बन गरेपछि अहिले नेपाली फुटबल उझेलमा परेको छ। निलम्बनपछि नेपालले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पाएको छैन। एन्फाको निलम्बनसँगै नेपाली फुटबल खेलाडीको भविष्य अन्यलमा परेको छ। त्यस्तो परिस्थितिमा निलम्बन फुकाका लागि नेपाल सरकारका सम्बद्ध निकायले आफ्नो पहललाई निरन्तरता दिएका छन्। नेपाली खेलकुदको नियमनकारी निकाय राष्ट्रिय फुटबल परिषद राखेपले फिफासँग आवश्यक छलफल तथा समन्वय गरिरहेको छ। राखेपका सदस्य सचिव रामचरित्र मेहताले एन्फा निलम्बनको विषयलाई किनारा लगाउन सरकार गम्भीर भएर लागिरहेको बताउनुभयो। उहाँले सम्बन्धित विषयमा फिफासँग आवश्यक छलफल तथा समन्वय भइरहेको उल्लेख गर्दै केही समयभित्र सकारात्मक परिणाम आउने बताउनुभयो। विभिन्न राजनैतिक खिचातानीले अन्तर्राष्ट्रिय तथा राष्ट्रिय प्रतियोगितामा नेपालको सहभागिता शून्य अवस्थामा पुगेको छ, जसका कारण फुटबल खेलेरै जीवनयापन गर्छु भन्ने खेलाडी तथा खेल क्षेत्रमा लागेका प्रतिनिधिहरूको अवस्था निराशजनक छ। फिफा निलम्बनमा परेसँगै एन्फासँग सम्बन्धित कुनै पनि सदस्य वा पदाधिकारीले फिफा तथा एएफसीद्वारा सञ्चालित विकास कार्यक्रम, तालिम वा प्रशिक्षणबाट लाभ लिन नपाउने व्यवस्था छ। दक्षिण एसियाली क्षेत्रको महत्त्वपूर्ण खेल साफ च्याम्पियन फुटबल अबको 3 महिनाभित्र बंगलादेशमा सञ्चालन हुँदैछ। त्यसको असर पनि फुटबल खेलाडीमा परेको छ। यो विवाद समाधान नहुँदा नेपालले सहभागिता जनाउन पाउने या नपाउने भन्ने विषयको टुङ्गो लाग्न सकेको छैन। खेलकुदको खबरसँगै बेलुकी 7 बजेको मनास्लु खबर सकिन लाग्यो। बिदा माग्नु अघि यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। बुढीगण्डकी आयोजना प्रभावित क्षेत्रका बासिन्दाद्वारा आफ्ना मागहरूप्रति सरकार र जनप्रतिनिधिले व्यवस्था गरेको गुनासो। आयोजनाको काम अघि नबढेमा आन्दोलनका कार्यक्रम घोषणा गर्ने सरकार समितिको चेतावनी। गोर्खाको पालुङटार नगरपालिका क्षेत्रमा भएको डाका चोरी घटनामा संलग्न रहेको आरोपमा 2 जना पक्राउ परेकाहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। गण्डकी प्रदेश सरकारद्वारा उत्तरी गोर्खाको मनास्लु संरक्षण क्षेत्रको व्यवस्थापनको जिम्मेवारी प्रदेश सरकारले पाउनुपर्ने माग। र एन्फा निलम्बनले रोकियो अन्तर्राष्ट्रिय फुटबल, साफमा नेपालीको सहभागिता अन्यलमा। मुख्य मुख्य खबरका शीर्षकसँगै बेलुकी 7 बजेको मनास्लु खबर सकियो। तपाई 7:30 बजेपछि रेडियो मनास्लु एफएम 103.9 मेगाहर्जमा साझा खबर सुन्न सक्नुहुनेछ। समाचार कक्षबाट अहिलेका लागि म अस्मितालाई बिदा दिनुहोस्। नमस्कार।
जहाँ विश्वास छ, मनले चिताएको इच्छा पूरा हुन्छ। जय मनोकामना भगवती। कतै विश्वासले त कतै यहाँका मनोरम दृश्यले तान्छ। कोही भन्छन् माताको दर्शन गर्न पनि केही कारण चाहिन्छ। भक्ति, आस्था र विश्वासलाई जोड्दै तपाईको सेवामा सदा तत्पर नेपालकै पहिलो केबल कार मनोकामना केबल कार, बाल वृद्ध अपाङ्ग मैत्री cable car Manokamana cable